हुँदै नभएको चाहिँ पटक पटक मान्छेलाई पीडा हुने गरी सहकारी ठग सहकारी ठग त भन्न पाइएन नि त। सहकारी ठगेर गृहमन्त्री हुन पाइन्छ? होइन भने उहाँलाई दोष लगाइन। एउटा चाहिँ भनौँ न, भर्खरको युवा देशमा केही गर्छु भनेर देशमा गर्दै हुनुहुन्छ, गर्नुहुन्छ गर्नुहुन्न त्यो त पछिको कुरा हो। म त धेरै आशावादी छैन, यद्यपि गर्छु भन्नेको मान्छेले एकपल्ट गर्न दिउँ न त। राजनीतिज्ञहरूलाई मैले 46 सालदेखि यस्तो हेरिरहेको छु नजिकबाट है, जो जो ठुलो स्वरले कराउँछन् नि तिनीहरूबाट केही पनि अपेक्षा नगर्नुहोस्। तपाईँ कोही अपेक्षा नगर्नुहोस्, चाहे त्यो राजनीतिमा होस् चाहे अरू क्षेत्रमा। एकदमै त्यो चाहिँ इन्टरभ्यूतिर, टेलिभिजनतिर, त्यो बाहिरतिर भाषण गरेर कता के के माइक राखेर यति ठुलो स्वरमा चर्को स्वरमा कराउँछ नि, तिनीहरूबाट तपाईँ केही अपेक्षा गर्नुहोस्। जति भएको उहाँको क्षमता र बल जति उहाँहरूले त्यही चर्को स्वरमा निकाल्नु हो, बाँकी उहाँहरूसँग केही पनि छैन। जति छन् भएका जति सबैको म कुरा गर्दैछु।
सहकारीको विषय एकदमै धेरै आइरहेको छ, सहकारी ठगी पनि राखेको छ, तर एउटा व्यक्तिलाई केन्द्रित गरेर चर्चा हुन्छ, यसको गाम्भीर्यता कहाँ छ त्यति खोजी भए जस्तो लाग्दैन। यो खास सहकारीमा भएको समस्या चाहिँ के हो नेपालमा अहिले?
यस्तो हो, सहकारी कहाँनिर बिग्रो भने नि, सहकारीको उद्देश्य अनुसार सहकारीले चाहिँ आफ्ना सदस्यहरूलाई मात्रै चाहिँ पैसा दिने अथवा सहकारीले चाहिँ तपाईँको निमुखा, गरिब, सीमान्तकृत, तल्लो स्तरका किसान, मजदुर तिनीहरूलाई चाहिँ पहिलो प्राथमिकतामा लोन दिने भनिएको सन्दर्भमा उनले आफ्नो उद्देश्यभन्दा पनि विपरीत गएर साहु महाजनलाई, त्यो चाहिँ फाउन्डरहरूलाई, क्षमता भएकालाई, पहुँच भएकालाई लोन दियो र तिनीहरूले लोन तिरेनन् समयमा।
कहाँ बिग्रिया हो, चेन के हो यो?
र अर्को कुरा के भयो त भन्दाखेरि यति ठुला तपाईँ राजनीतिक दलका कुनै कुनै पार्टीका त 60% नभए पनि 10-20% चाहिँ पार्टीका ठुला मान्छेहरूले नै ठुला ठुला चाहिँ सहकारीबाट ऋण लिएका छन्। अनि ऋण लिइसकेपछि उनीहरू त्यहाँ तिर्दैनन् के, अनि ऋण नतिरिसकेपछि आवश्यक पैसा नभएपछि त त्यो टाटपल्टी नै भयो नम्बर एक। त्यसकारणले यहाँ धेरै धेरै ठुला कुरा गर्ने मान्छेहरूको पनि त्यहाँ सहकारीमा चाहिँ ऋण लिएको छ। अनि कहिले मैले थाहै पाइनँ, मैले ऋण लिनु हुँदैन भन्ने थाहा पाउँदिनँ म, त्यस्तो पनि हुन्छ र मेरो नाउँमा अर्काले लियो, यस्तो काइती कुरा गर्नु हुँदैन। यसरी हुँदैन क्या। नेता भनेको स्पष्ट हुनुपर्छ। नेता भनेको रोल मोडल हो। उसलाई हेरेर मान्छेले उसको जस्तै लुगा लाउनु, उसको जस्तै बोलुन्, उसको जस्तै हिँड्नुन्, उसको जस्तै व्यवहार गरून्, उसको जस्तै तरिकाले लोन लिउन्, त्यो बनाउने हो नि नेता। तर हामी कहाँ त्यो हुँदैन,
भने सहकारीको एकदमै व्यापक दुरुपयोग भयो, जसरी लोन लिने दिने प्रक्रिया जे हुनुपर्ने त्यो, अनि एउटै मान्छेले दर्जनौँ सहकारी खोलेको हुँदो रहेछ, ब्रान्च खोलेको हुँदो रहेछ।
दुरुपयोग भयो एउटा। हो, एउटै मान्छेले दर्जनौ खोलेको छ।
अनि
मैले खोलेँ, तपाईँलाई ऋण दिएँ, तपाईँले खोल्नुभयो, मलाई दिनुभयो, मेरो पैसा जम्मै तपाईँले चलाउनु भयो, तपाईँको जति मैले चलाएँ, अनि जसले ऋण लाग्यो ऊ लिन आउँदाखेरि त उसले पैसा पाएन। अब यसको म तपाईँलाई अझै कुरा बाँकी के छ यसको भने, सहकारी र ब्याङ्कको बिचमा फरक हुनु पर्दैन। सहकारीले पैसा पनि राख्छ, ऋण पनि दिन्छ। जग्गा किन्न ऋण, सरकारले जग्गा किन्न ऋण दिने हो। सरकारी अधिकांश अहिले यो सहकारी डुबेको मध्ये एउटा चाहिँ घर जग्गाको कारोबारसँग जोडिएर हो। घर जग्गालाई लोन दियो, किनभने घर जग्गालाई लोन दियो तुरुन्तै फिर्ता आउने, धेरै नाफा भइरहेको थियो नि त कुनै बेलामा घर जग्गा। अनि यति धेरै घर जग्गामा लगानी फस्यो कि अब अहिले त घर जग्गाको लगानी फस्ने बित्तिकै त्यो पैसा त्यहीँ बाँकी छ, त्यसले पनि सहकारीलाई समस्या बनायो। एउटा ठुला साहु महाजन र ठुला नेताहरूले लिएर पैसा तिरेनन्, त्यसले सङ्कट बनायो। दोस्रो लगानीकर्ताहरू जसको सहकारी थियो उनीहरूले आफैले लिए सञ्चालकहरूले, त्यसले सङ्कट बनायो। तेस्रो चाहिँ तपाईँको चाहिँ जग्गामा लगानी गरे त्यहाँबाट पैसा आएन, त्यसले सङ्कट बनायो। अर्को चाहिँ अहिलेको जुन मन्दीको कारणले पनि त्यसलाई के गर्यो त सङ्कट बनायो। अर्को अधिकांश सहकारी हेर्नु भने तपाईँ सहर केन्द्रित छन्, तर सहकारी सहर केन्द्रित होइन, गाउँ केन्द्रित हुनुपर्थ्यो। जहाँ ब्याङ्कको पहुँच छैन, जहाँ ब्याङ्कको ह्याबिट जोगाउनु बनाउनु, ब्याङ्किङ बानीको विकास गर्नुपर्ने छ, ती ठाउँमा पुग्ने सहकारीहरू चाहिँ यहाँ केन्द्रीय भएर वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, अन्य वाणिज्य ब्याङ्कहरू सोसर चाहिँ यहाँ बसेर कारोबार गरेको कारणले पनि समस्या भयो, बढ्यो हो।
सरहभन्दा बढी भयो, प्रत्येक घरमा सहकारीको बोर्ड देखिन्छ यहाँ अहिले पनि हिँड्ने हो भने।
अर्को तपाईँलाई यसको सबभन्दा खतरा अहिले जुन अर्थतन्त्रमा मन्दी जुन देखिएको छ नि, यो मन्दीसँग यसको साइनो कहाँनिर छ म तपाईँलाई भन्छु। म दिल्ली गएर यो त्यहाँ उपचारको क्रममा दिल्ली जाँदा पनि मैले त्यहाँको मन्दी र त्यहाँको मूल्यवृद्धिलाई नेपालसँग तुलना गर्ने र विकासको पाटोलाई हेर्दाखेरि त्यहाँ पनि मूल्यवृद्धि छ, त्यहाँ पनि मन्दी छ, तर उनीहरूको जनतासँग भरोसा छ, सरी सरकारसँग उनीहरूको भरोसा छ। कुनै न कुनै बेला सरकारले यहाँ सरकारसँग भरोसा छैन, किनभने सरकार त सरकार परिवर्तन गर्न र गठबन्धन नयाँ बनाउन बाहेक अरू केही पनि छैन यहाँ। त्यो एउटा पाटो। अर्को पाटो अहिले किन मन्दी कहिले पनि सुध्रिँदैन त भनेर क्वेसन सोध्नु भने अहिले बजारमा अत्यन्तै धेरै चलायमान किन छैन भने एउटा कारण यो सहकारी हो। किनभने तेस्रो खम्बा सहकारी भनेको छ, त्यति मात्रै होइन, अहिले टोटल वित्तीय जुन कारोबारको 10% सहकारीले ओगट्छ, मात्र 10% है, 90% अरूले। तर त्यो 10%मा अनि के गर्छ त भन्दा जुन ग्रासरुट लेभलका छन् नि, खुद्रा व्यापारी, साना आम्दानी भएका मान्छे, त्यता तरकारी व्यापारी, यी सबैसँग कारोबार कसले गर्छ? यसले। अनि दिनै पैसा झिक्छ, दिनै राख्छ, दिनै निकाल्छ, अनि त्यो पैसा बजारमा जान्छ, फेरि बजारबाट ल्याउँछ, फेरि बजारमा जान्छ, बजार चलायमान भएको थियो।
अब अहिले त्यो ठप्प सरकार सहकारी ठप्प हुने बित्तिकै तल्लो लेभल पुरै ठप्प भयो, किनभने सहकारीमा राख्ने र झिक्ने क्रम त बन्द भयो। जसले राखेका थिए सरकारले पैसै दिएन। साना आम्दानी हुने, बाख्रा बेच्ने, कुखुरा बेच्ने, भैँसी पालन गर्ने, गाई पालन, साना किसानहरू अथवा तपाईँको सानो तरकारी व्यवसाय लगायतको त सबै पैसा त सहकारीमा छ। त्यो पैसा नआएपछि त बजारमा पैसा चलाए मान्छे छैन, अर्थतन्त्रमा ती समस्या छ। अर्को पनि मैले तपाईँलाई भन्नु, सहकारी वास्तवमा सहकारीले सबभन्दा राम्रो काम के गर्यो थाहा छ? तपाईँको कमसेकम पनि 90,000 मान्छेलाई रोजगार दिइरहेछ। एक 74-75 हजार चाहिँ त्यसका संस्थापक सदस्यहरू छन्। अनि गाउँ गाउँमा ब्याङ्किङ बानीको विकास गरिराखेको छ, जनचेतना, ब्याङ्किङ जनचेतना जगाएको छ। सानो सानो ठाउँमा लोन लिएर पनि उत्थान पनि धेरै गरिबहरूको भएको छ। राम्रो पक्ष थियो नि, त्यसले गर्दा यसलाई जोगाउनु पर्थ्यो। यसलाई जोगाउनु पर्ने नाउँमा रातारात धनी हुने नाउँमा केही सञ्चालकहरूले सहज ढङ्गले पैसा पहुँचको आधारमा नेताहरूले लिएर र केही ठुला व्यापारीहरूले लिएर नतिरेको कारणले गर्दाखेरि यो व्यवसाय चाहिँ ध्वस्त भयो। अब यो व्यवसाय कसरी सुधार्ने भन्नुभयो भने सबैभन्दा पहिला नीति प्रष्ट हुनुपर्छ कि कसलाई कसलाई ऋण दिने, कति।
त्यो नीतिमा पनि समस्या छ, नीतिमा पनि समस्या छ सहकारीको।
नीतिमा समस्या छ नि, नीतिमा समस्या छ, नीतिको कार्यान्वयनमा त्योभन्दा ठुलो समस्या छ। मैले भने नि लोन
अनि जस्तो मेकानिजम एउटा बडी हुन्छ नि हेर्ने, रेगुलेसन गर्ने बडीकै पनि त समस्या देख्छु यहाँ त।
हो, त्यसको पनि कमजोरी छ। तपाईँ रेगुलेसनको पनि अनुगमनको कमजोरी छ। अनुगमन गर्ने निकायले पनि अनुगमन गरेर तैँले यहाँ लोन दिन पाउनस्, यो दिस्, यो अवैध भयो, फिर्ता गरिहाल भन्नु पऱ्यो नि। जग्गा किन्ने नै कुरा गर्नु न तपाईँ, मैले भने नि
त्यो भन्दैन, अनुगमन गर्ने मान्छेलाई त एउटा भाले खुवाएर यसो 10-20 हजार हालिदिएपछि त उसले त ओके गरिदिइहाल्दो रहेछ क्या।
हो, सबै क्षेत्रमा त्यही समस्या होइन र हाम्रो।
समस्या त यहाँ छ त।
मैले भने जसलाई जे क्षेत्र दियो त्यसले त्यही सिद्ध्यायो भनेको त्यही होइन, उसलाई
जीबी राईले काठमाडौँ, पोखरा, बुटोल, वीरगञ्ज सारातिर चाहिँ सहकारीको सञ्जाल विस्तार गरेको रहेछ, नेटवर्क बनाएको रहेछ।
होइन, उसँग जोडिएका अरू मान्छेले चाहिँ त्यसको जिम्मा लिनु पर्ने कि नपर्ने?
त्यसरी चलाउन पाइन्थ्यो र सर?
सरकारमा भएका मान्छेको नाम आइरहेछ, फेरि मलाई नाम भन्न पनि नलाउँ, तपाईँ पनि नभन्नुहोस् है, ल भन्नुहोस् तपाईँ, म भन्दिनँ।
उपप्रधान तथा गृहमन्त्रीको रवि लामिछानेको त्यो त आयो, सार्वजनिक कुरा हो नि सर, सबै कुरा हो।
तर छानबिनै गर्नु नहुने त्यस्तो पनि हुन्छ भने, छानबिन गर्नु नहुने गरौँ न त, र उहाँ प्रष्ट हुनुहोस् न त। अरू पनि छन् नि मान्छे, किन रविजीलाई मात्रै सधैँ घोचिरहने? ठुल्ठुला व्यापारीहरूको नाम आएको छैन, किन छैन?
अरू पार्टीका पनि होला नि, अरू पार्टीका पनि होला नि।
अरू पार्टीमा पनि छन् नि, नेता छन्, अनि उनीहरूको खोजौँ त।
तपाईँले भन्नुभयो अधिकांश त पार्टीकै नेताहरूले लोन दुरुपयोग गरेका छन् भनेर।
अनि जग्गा किन्न दिने, अनि जग्गा किन्न लोन दिने त सहकारीले, जग्गाको त्यो उद्देश्य हो त होइन नि, हो कि होइन? त्यसले गर्दा पहिला चाहिँ के गर्छ भन्दा जो पहुँचवालाले लगेका छन् उसबाट ऋण ल्याएर सहकारीलाई तिर्ने वातावरण बनाऊ, नम्बर एक। जसले ठगेका छन् त्यो तिरौँ, नम्बर एक। नम्बर दुई चाहिँ सञ्चालकहरूले लिन नपाउने प्रष्ट व्यवस्था छ भने सञ्चालकहरूले ल्याएको पनि त्यहाँ फिर्ता गर्नुपर्छ। हामीसँग 2 रुपियाँ 4 रुपियाँ जम्मा गर्ने, हामीले खाइ नखाइ लगेको त्यहाँ बचत गरेको जम्मा गर्ने, अनि सञ्चालकले लगेर चलाउन पाइन्छ, त्यसको लागि सहकारी खोल्या हो। त्यस कारण त्यो बन्द गर्नु पऱ्यो नि, त्यो पनि बन्द गर्नु पऱ्यो। यी गर्दै गयौँ भनेदेखि र जनताले राखेको पैसा जनताले पाउनुपर्छ, पाउनुपर्छ कि जब जस्तै मैले त तपाईँ हेर्नु न, अझ हामीभन्दा तल्लो लेभलका मान्छेहरू जो दिनको 100 रुपियाँ बचत गर्छ, 50 रुपियाँ बचत गर्छ, यार उसले नखाइकन औषधि किन नकिनिकन बिरामी भएको बेला भोलि छोराको बिहा गर्ने, छोरीको बिहा गर्ने, ठुलो बिरामी हुँदालाई विदेश बच्चा बच्ची पढाउन पठाउने भनेर राखेको पैसा अनि सहकारीबाट अर्कोले ठगिदिएपछि अब जनता मरिरहेको छैन अहिले। त्यो हेर्ने चाहिँ कसले त?
जस्तो अब यहाँनिर है सर एउटा गम्भीर कुरा कहाँ आयो भने आज ठ्याक्कै म चाहिँ बिबिसीका पहिला पत्रकार हुनुहुन्थ्यो नारायण श्रेष्ठ, उहाँको अन्तर्वार्ता सुन्दै थिएँ कि उहाँ किन अमेरिका जानुभएको भन्ने सन्दर्भमा उहाँले कुनै इन्भेस्टमेन्ट कम्पनीमा 1 करोड रुपियाँ बराबर लगानी गर्नुभएको थियो, घर बनाएर दिन्छ भनेर। त्यो कम्पनी डुब्यो, सञ्चालकले कहाँ खाइदियो, सबै सक्यो, उसलाई कारवाही पनि भयो, जेल पऱ्यो, तर उहाँको 1 करोड त फर्केर आएन नि त। त्यस्तै भइरह्यो। अनि त्यो भएपछि ओहो यस्तो म जतिको मान्छेलाई पनि यस्तो सिस्टमविहीन अवस्थामा बस्न सक्दिनँ भनेर बिचरा फ्रस्ट्रेट भएर ऊ अमेरिका गएको रहेछ क्या। उसले त्यो सेयरिङ गर्यो। भने पछाडि मान्छेको पैसा त गुमिरहेछ नि त, कारवाही भयो, सञ्चालकलाई जेल हाल्यो, पैसा त फिर्ता आउँदैन नि। अनि के गर्ने अब त्यो बेलामा?
त्यो पहुँच भयो भने कतिखेर निक्लिन्छ कसलाई थाहा छ र? पहुँच भयो भने निक्लिन्छ त्यो।
अनि
तपाईँले जोडेको अझ गजबको प्रसङ्ग भनौँ, अहिले युवा पलायन भएको कारण त्यही हो नि। अहिले युवाहरू देशमा नबस्ने कारणहरू हेऱ्यो भने उनीहरूले के भन्छन् भने मेरो राजनीति पहुँच पनि छैन, मेरो बाबुआमाको सम्पत्ति पनि धेरै छैन, मैले धेरै पढेको पनि छैन, पढेकै भए पनि राजनीति पहुँच नभइकन मैले काहीँ केही पनि पाउँदै पाउँदिनँ देशमा, फ्रस्ट्रेट भएर नेपालमा बस्दैन। तपाईँ एउटा सानो उद्योग दर्ता गर्न जानु पर्यो भने यति राम्रो यति अप्ठ्यारो प्रोसेस छ कि दर्ता गर्दा गर्दै दिक्क लाग्छ। अहिले त यस्तो यस्तो भइसक्यो, मैले उद्योग खोल्छु भनेर कन्सेप्ट पेपर बनाएर मसँग उद्योग चलाउने क्षमता सबैहरू गरेर अनलाइनबाट पठाउँदा पनि त्यो चाहिँ पैसा तिरेको पैसा तिराएर अनलाइनबाट दर्ता गरिदिएर त्यसरी व्यवसाय चलाउन दिनुपर्छ नि। व्यवसाय चलाउन दिने हो क्या, यहाँ हेरासमेन्ट गर्ने होइन। अनि अहिले तपाईँले भनेको जस्तो मान्छेलाई हेरासमेन्ट गराउने व्यवसाय चलायो भने डुबा, तपाईँ भन्नु जस्तै म कसैलाई मेरो भनाइ मन परेन भने पहिला पहिला राणाको पालामा राजाको पालामा चाहिँ सिधै एट्याक गर्थे। अहिले चाहिँ विभिन्न निकाय सरकारका विभिन्न निकाय प्रयोग गरेर सरकारकै मान्छेले एट्याक गरेर सिध्याइदिन्छन् के। हामी जस्ता मान्छेलाई कहाँ लगेर फसाइदिने हो कि कहाँ लगेर के गरिदिने हो कि लासै गायब भए पनि यहाँ त कसले पनि भेट्दैन। यस्तो यस्तो फ्रस्ट्रेसन। एउटा अर्को कुरा नि, तपाईँलाई कोही पनि मान्छे हामी कहाँ नेता नै किन नहोस् सुरक्षित छैन नि। सुरक्षाको एकपल्ट विचार गर्नु त, कस्ता कस्ता मान्छेहरू हामी कहाँ चाहिँ मरे बिते र उनीहरूको कतिको लास पनि भेटिएको छैन, कतिको अहिलेसम्म हत्यारा पनि भेटिएको छैन। यो कारणले मैले कहाँ जोडेको यो कुरालाई भने नि, डर देखाउन भन्दा पनि यस्तो फ्रस्ट्रेसन भएपछि युवाहरू बस्दैन क्या हामी कहाँ नि, हो कि भन्नु त। त्यस कारण यी फ्रस्ट्रेसनहरू,
भनेको खोज्दै जाँदाखेरि कारण त उयो राज्य कमजोर भए पछाडिको कुरा रहेछ होइन।
राज्य कमजोर भयो, हो
ठग्नेले किन ठग्छ भन्दा नेतालाई अलिअलि पैसा खुवाएर पाउँछ, जो हो त्यसको अख्तियारी लिएको मान्छे उसलाई चाहिँ 1 लाख रुपियाँ घुस दियो भने उसले 1 करोड ठगी गर्न सक्ने भयो। आखिर त जनताकै पैसा ठगी भयो नि त।
ठग्यो।
अनि सबै संरचना नै बिग्रिएको हुँदो रहेछ होइन। यसरी हेर्दाखेरि अब कसले कसलाई यसो भन्यो, कसले कसलाई घुस दिएको कसरी निकाल्ने, प्रमाण कसरी निकाल्ने, उसले सबै ध्वस्त भयो होइन। यो तरिकाले राम्रो मान्छेले पनि काम गर्न सक्ने वातावरण रहेन यो देशमा अहिले।
म त के देखिरहेको छु म त तपाईँलाई के देखिरहेको छु भने नि, मैले अहिले अघिल्लो पाटोमा सम्भावनै सम्भावना भने, अघिल्लो चाहिँ अन्तर्वार्तामा होइन, अघिल्लो अङ्कमा, अहिले चाहिँ अलिकति फ्रस्ट्रेसन र वास्तविकतातिर म जाँदैछु।
हो,
म जुन क्षेत्र हेर्नुहुन्छ त्यहाँ चाहिँ कमिसन, भ्रष्टाचार, मध्यस्थकर्ता, बिचौलियाहरू होइन, डर, धाक, धम्की, यी यसरी हरेक क्षेत्रहरू यस्तो हुँदाहुँदै पनि नेपाल त चलिरहेछ क्या। त्यसकारण पनि नेपालमा सम्भावना छ भन्छु। अहिले त यस्तो स्थिति छ, तपाईँ कुनै दिन मैले 13वटा क्षेत्र छुट्याएको छु, हुन त इकोनोमीले 21-22वटा क्षेत्र म्याक्रो इकोनोमिक्सले भन्छ, तर मैले चाहिँ नेपालको माटो सुहाउँदो हुनुपर्छ है, विकासका मोडलहरू अर्थतन्त्रको डिस्क्राइब भनेर म चाहिँ पुरै नेपाल घुमेको हुनाले 13वटा क्षेत्र छुट्याउँदा हामीलाई हुने रहेछ। 13वटा क्षेत्र हेर्नुभयो भने यस्तो ध्वस्त छ नि, यस्तो अस्तव्यस्त छ नि, यति सम्भावना छ फेरि सँगसँगै, तर यस्तो हुँदा पनि चलिरहेछ। तपाईँ काहीँ पनि, तपाईँ अब भन्न गाह्रो हुन्छ कि मलाई,
स्थिति त्यस्तो खालको जटिल छ।
तपाईँ यो देशमा सांसदले घुस नखाई काम हुँदैन क्या। जहाँ जहाँ चाहिँ यो घुस खुवाउनेहरूलाई नियन्त्रण गर्ने संस्था हुन्छ, सबभन्दा धेरै त्यहीँ घुस खाइन्छ क्या। तपाईँलाई के भन्नु कि मलाई यति नै भन्नु दिनु कि,
सबैभन्दा धेरै त यहाँ अख्तियारमा भ्रष्टाचार हुन्छ भन्छन्, अदालतमा अख्तियारमा सुन्नु न, मान्छेहरूले भन्छन् क्या, त्यो त्यस्तो खालको एउटा चाहिँ निराशाजनक अवस्था छ।
मैले त त्यस्तो भनेको छैन है, मलाई त्यति भए पुग्यो क्या।
अनि कसरी निक्लिने त सर यहाँबाट बाहिर चाहिँ के?
अब तपाईँलाई म मेरो क्षेत्रको अरूको क्षेत्रको भन्दा मलाई डर लाग्छ कि मेरै क्षेत्रको भए धेरै भए मलाई नै चाहिँ सिन्डिकेटमा पार्लान्, त्यो फरक परेन। अचम्म के लागिरहेको छ, अघि तपाईँले शिक्षासँग जोडिराखेको भएको भएर अचम्म के छ भने नि, प्राध्यापक सङ्गठनमा, पार्टीका प्राध्यापक सङ्गठनको कुरा गर्दैछु म, पार्टीको प्राध्यापक सङ्गठन गठन गर्ने, गठन गर्दाखेरि नोमिनेसन पनि नगरी नेताले टिका लगाइदिएर दिएका मान्छे चाहिँ अध्यक्ष हुने, अनि सरुवा पनि उसैलाई चाहिन्छ उसैको परिवारलाई, बढुवा पनि उसैलाई उसैको परिवारलाई, हुँदा हुँदा आफ्नो नाम नियुक्तिमा आफै सिफारिस गर्ने। अहिले विश्वविद्यालयको हालत त्यही भएको हो किन, योभन्दा अगाडि पनि त्यस्तैले खाएका हुन् नि। तै कतै दुईजना उछिटिएर त्यस्तोभन्दा बाहिरबाट आउनुभयो, उहाँहरूले एकाडेमिक काम राम्रो गरिदिनुहोस्, हाम्रो साथ छ भन्न चाहेँ मैले यो अन्तर्वार्ताबाट। तपाईँ कस्तो भन्नु न, आफ्नो नाम आफै सिफारिस गर्ने कति चिज चाहिन्छ एउटा मान्छेलाई? नेता पनि उसैलाई चाहिन्छ, सरुवा पनि उसैलाई चाहिन्छ, बढुवा पनि उसैलाई चाहिन्छ, नियुक्तिमा पनि आफ्नै नाम सिफारिस गर्छ क्या। अनि बाँकी मान्छेले के गर्छ? एउटा मान्छेले कति लिने हो यो देशमा अवसर, अनि अरूले अवसर के पनि लिनु पर्दैन। गरिब जनताले, सीमान्तकृतले, पहुँच नभएकाले, राजनीतिमा नलागेका अरू मान्छेले के पनि लिनु पर्दैन, ती मान्छेको केही होइन यो। अनि बाँकी मान्छे किन नेपालमा बस्छ त? बस्दैन नि त नेपालमा। जस्तै म धेरै सम्भावना बाहिर हुने जाँदा जाँदै पनि होइन नेपाल बस्नुपर्छ भनेर, नेपालमै केही गर्नुपर्छ भनेर त त्यत्तिको तपाईँ त्यो कतिपय ठाउँमा त रारा जाँदा त फर्किन्छ कि फर्किँदैन जस्तो पहिरो झराझरै थियो। मैले त्यहाँको सम्भावना हेरेर किन जाने त भनेको के, नेपालमा केही धेरै मान्छे, म मात्रै छैन यहाँ इन्टरभ्यू दिने ठाउँमा आउनुहुन्न अर्कै कुरा हो, धेरै नेपालीहरू हुन्छन्, त्यसलाई संरक्षण राज्यले गर्ने हो कि होइन? मलाई त के लाग्छ भने नि, सरकार नै राज्यको विरुद्धमा छ कि, अचम्म यो के हो भनेको के? तपाईँ त धेरैलाई इन्टरभ्यू लिनुहुन्छ कि सरकार चाहिँ राज्यको विरुद्धमा किन हुन्छ के?
सही हो, राज्य भने त फरक हो, त्यो राज्यभित्रको एउटा कम्पोनेन्ट मात्रै हो सरकार।
यहाँ त राज्य फरक हो, सरकार फरक हो नि, हो सब किन हुन्छ के?
अब सरकार राज्यको विरुद्ध भन्ने कुरा त ललिता निवास बेचेर खाएन, नक्कली भुटानी शरणार्थी बनाएर खाएन सरकारले।
हरेक घटना कहाँ जान्छ भन्नु त, हरेक घटना कहाँ जान्छ? हरेक घटना केलाउँदै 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 जानुहुन्छ, त्यो सत्तामा बस्नेसँग जान्छ अनि त्यसको अन्त्य हुन्छ हो। अनि उहाँहरूले भनेको सुशासन के हो त? भुटानी शरणार्थी काण्ड हो, ललिता निवास काण्ड हो, सुन काण्ड हो, अनि अहिलेको सहकारी हो, के हो त उहाँहरूले भनेको सुशासन? अनि हामीले यही सुशासन मानिदिनु पर्ने, अनि सारा शिक्षकले राजनीति गर्नु नहुने के हो यो? पहिला ती कुराहरू तपाईँहरू सुध्रिनुहोस्, त्यसपछि शिक्षकहरूलाई अघि भनेको कुरा सुधार्नुहोस्, अनि त्यति गर्दाखेरि पनि राजनीतिक दलको सदस्यता अनि लिएनन् भने उहाँहरूलाई पढाउने अधिकारै रहँदैन।
फेरि समस्या कस्तो भएछ भने सर, अहिले राम्रो गरिरहेको सहकारीहरू पनि छ नि, यो फटाहरूले गर्दा राम्रोको पनि बिजनेस चल्न छोड्यो क्या, पैसा मान्छे छैन अहिले।
तपाईँ अहिले हेर्नु भने त सहकारीमा पैसा उठाउने बाबु नानीहरू हुन्थ्यो नि, उनीहरू गर्दैन, हामीले त गर्दैनौँ, कति ठाउँ हप्का हामी त छोडिदिन्छु, बरु अरू नै काम सबै बन्दै भइसक्यो।
हो,
हेर्नु त त्यो एउटा क्षेत्र ध्वस्त भयो नि त,
राम्रो मान्छेले पनि काम गर्न सक्ने वातावरण भएन नि, राम्रो काम गर्नेहरूले पनि नराम्रो हुने स्थिति आयो।
आइसक्यो
सहकारी भनेको सबै ठग हो भनेको जस्तो भइसक्यो।
भन्ने भइसक्यो।
अनि सहकारी ठग चाहिँ को छ भन्दा गृहमन्त्री छ भन्छ भने यो देशमा क्या।
अब हेर्नु त हो, अब वास्तविकता होइन भने एउटा गृहमन्त्रीलाई त्यति भनिरहन पाइँदैन।
रुने हो कि हाँस्ने हो सर यस्तो कुरामा?
यदि वास्तविकता हो भने उहाँ गृहमन्त्री हुन पनि पाइँदैन, हो कि भन्नु त? सहकारी ठगेर गृहमन्त्री हुन पाइन्छ? होइन भने उहाँलाई दोष लगाइन। एउटा चाहिँ भनौँ न, भर्खरको युवा देशमा केही गर्छु भनेर देशमा गर्दै हुनुहुन्छ, गर्नुहुन्छ गर्नुहुन्न त्यो त पछिको कुरा हो। म त धेरै आशावादी छैन, यद्यपि गर्छु भन्नेको मान्छेले एकपल्ट गर्न दिउँ न त, अहिलेसम्म केही त गर्नु भएको छैन, अब आज त के गर्ने। तैपनि यदि ल गर्नु भएन भने पनि गृहमन्त्री त हो त, हुँदैन भएको चाहिँ पटक पटक मान्छेलाई पीडा हुने गरी गृह सहकारी ठग सहकारी ठग त भन्न पाइएन नि त, हो कि भन्नु? होइन रहेछ भने त पाइएन नि, हो रहेछ भने उहाँ गृहमन्त्री हुनु त्यो उहाँ होइन, उहाँ आफै होइन।
भन्नेले भने छ, अब हो कि होइन पनि थाहा छैन, अब भन्नेले भने छ, अब यसै गरी चल्दो रहेछ क्या।
यो देशमा त नि मलाई त के लाग्छ भने राजनीतिज्ञहरूलाई मैले 46 सालदेखि यस्तो हेरिरहेको छु नजिकबाट है, जो जो ठुलो स्वरले कराउँछन् नि तिनीहरूबाट केही पनि अपेक्षा नगर्नुहोस्, तपाईँ कोही अपेक्षा नगर्नुहोस्, चाहे त्यो राजनीतिमा होस् चाहे अरू क्षेत्रमा। एकदमै त्यो चाहिँ इन्टरभ्यूतिर, टेलिभिजनतिर, त्यो बाहिरतिर भाषण गरेर कता के के माइक राखेर यति ठुलो स्वरमा चर्को स्वरमा कराउँछ नि, तिनीहरूबाट तपाईँ केही अपेक्षा गर्नुहोस्। जति भएको उहाँहरूको क्षमता र बल जति उहाँहरूले त्यही चर्को स्वरमा निकाल्नु हो, बाँकी उहाँहरूसँग केही पनि छैन। जति छन् भएका जति सबैको म कुरा गर्दैछु, विशेष गरेर राजनीतिज्ञहरूको।
हस् हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, धन्यवाद छ, thank you so much.
अवसरको लागि यहाँलाई पनि धन्यवाद।